परमेश्वरको वचनले भन्दछ कुनै पनि मानिसले नि दुई मालिकको सेवा गर्न सक्दैन। यदि उसले दुई मालिकको सेवा गर्छ भने नि एउटालाई प्रेम गर्छ, अर्कोलाई चाहिँ घृणा गर्छ भन्दछ। एउटाप्रति चाहिँ भक्ति हुन्छ, अर्कोप्रति चाहिँ तुच्छ हुन्छ भन्दछ। आजको समयमा नि 80% मण्डलीका अगुवाहरूले नि परमेश्वरलाई प्रेम गर्न सकेको छैन, किनकि आज यिनीहरूले परमेश्वरमा ठुलो भाकल राखेर आउँछ, प्रभु म त तपाईँको सेवा तपाईँको काम गर्नको निम्ति आएको छु भन्छ। भनेर आएपछि यिनीहरू लोभमा फँसेका छ। 80% मण्डलीका अगुवाहरू 80% फँसेको छ। हजुर बताइदियो, आज किन यिनीहरूलाई ठुलो ठुलो संस्था चाहियो? यिनीहरूलाई किन हजारौँ लाखौँ पैसा चाहियो? के को लागि चाहियो हजुर? किन संस्था चाहियो? आज यिनीहरू पैसामा फँसेको कारणले गर्दा नि मण्डलीभित्र पनि यिनीहरूले ठुलो विभाजन ल्याएको छ। मण्डलीभित्र दशमांश ज्यादा दिनेलाई पुलपुलाएर राखेको छ, दशमांश नदिनेलाई दूर दूर गरेर राखेको छ। आत्मिक क्षेत्रमा जिरो व्यक्ति, तर दशमांश र सपोर्ट ज्यादा दिएको कारणले गर्दा नि त्यो मानिसको फरमा त्यो मानिसलाई चियर छोडिदिन्छ, त्यो मानिसलाई जग्गा दिन्छ, इज्जत दिन्छ, तर आत्मिक क्षेत्रमा जिरो। त्यही भनाउँदो अगुवा जसले चाहिँ म परमेश्वरको निम्ति सेवा गर्छु भनेर सेवाकाईमा त उत्रे, तर पैसाको लालचमा फसेर आज पैसाको दुष्टको सेवा गरिरहेको छ। होइन भने भन्नुहोस्, यो सन्देश सुन्नु हुँदैछ भने आजको समयमा नि 80% मण्डलीका अगुवाहरू संस्थाभित्र घुसिरहेको छ। यसले 40,000 दिन्छ अरे, यसले 50,000 दिन्छ अरे, यसले 60,000, अरे नै नि यसले त 1 लाखभन्दा माथि दिन्छ अरे, त्यता पो जाउँ न हुन्छ, अलिकति सानो सेवाकाई गरौँ, फोटो खिचौँ, ब्यानर लगाउँ, पठाउँ हाम्रो संस्थामा, पैसा आउँछ। कताको सेवा भइरहेको छ ल भन्नुहोस् त? साँचो र सत्य कुरो हजुर, साँचो र सत्य कुरो बताइरहेको छु तपाईँलाई। आजको समयमा दुई मालिकको सेवा गर्नु कसले खोजिरहेको छ? खुट्टा कसले हालिरहेको छ? अच्छा, विश्वासीलाई मात्र भन्नु सजिलो छ। विश्वासीले सानो काम गरे, व्यापार गरे, विश्वासीलाई त भन्छ नि, तर त्यो अगुवालाई चाहिँ कसले भनिदिने हजुर? दुनियाँभरको पैसाको पछि आज परमेश्वरको वचनले भन्छ यशैया 56:11 भने चाहिँ कहिले नअगाउने कुकुरहरू, उनीहरू यता पनि कुदिरहेको हुन्छ, उता पनि कुदिरहेको हुन्छ, यसो स्वास्थ्यतिर पनि पसिरहेको हुन्छ। विश्वासी मण्डलीभित्र पनि कसले ज्यादा दिन्छ, कसले कम्ती दिन्छ, ज्यादा दिनेको म्याउ म्याउ म्याउ, ज्यादा दिनेको गएको गएको हजुर, नदिनेकोमा त छैन चिल्लम। सत्य कुरो हजुर। मण्डलीका नि 80% मण्डलीका अगुवाहरूले यो गरेर चाहिँ परमेश्वरको वचन लेख्दछ। मत्ती रचित सुसमाचार पुस्तक 6 अध्यायको जब हामी 24 पढ्दछौँ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन। परमेश्वरले भन्छ सक्दैन। आज यिनीहरूले नि येशू ख्रीष्टलाई प्रेम गरेको छैन, पहिला चाहिँ हाँकेर आएको, ठुल्ठुलो कुरा गरेर आएको, म परमेश्वरको सेवा गर्छु, तर पैसाको सेवा गरिरहेको छ। यिनीहरूले पैसाको पछि भागिरहेको छ। यहाँ भन्दछ किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ। आज यिनीहरूले परमेश्वरलाई प्रेम गरेको छैन, पैसालाई प्रेम गरिरहेको छ। परमेश्वरलाई यिनीहरूले घृणा गरिरहेको छ, पैसालाई यिनीहरूले अप्नाइरहेको छ। होइन भने भन्नुहोस् न, होइन भने भन्नुहोस्। यो सन्देश सुन्नु हुँदैछ भने आजको समयमा 80% मण्डलीका मण्डलीहरू आज संस्थामा किन जोडिरहेको छ? संस्थाबाट किन पैसा थाप्नु पर्यो हजुर? के मण्डलीको दशमांशले पुगेन? मण्डलीको विश्वासीहरूको सपोर्टले पुगेन? आज संस्थाबाट पैसा लिनुपर्ने हजुर? के को अवस्था पर्यो? कहाँबाट पर्यो? यहाँ लेख्दछ अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ। भक्ति नै आज यिनीहरूले पैसामा राखिरहेको छ। आज सिन्सियरिटी चाहिँ आज जो मण्डलीमा पैसा रुपियाँ ज्यादा दिन्छ नि, उसको पछि, उसको म्यामा, उसको आदर जिउ गरिरहेको हामी देख्दछौँ हजुर। त्यो पैसा ज्यादा सपोर्ट पुऱ्याउनेहरूले नि जे गरे जे भन्यो भने चुपो लागेर मण्डलीको अगुवाहरू बसिरहेको हामी देख्दछौँ। होसियार मण्डली, यो साँचो र सत्य कुरो हजुर, साँचो र सत्य कुरो। तपाईँले यो सन्देश सुन्नु हुँदैछ भने 80% मण्डलीभित्र छ है, 80% अगुवाले यस्तो गरिरहेको छ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ, सक्दैन नि त। यदि परमेश्वरमा रहेर परमेश्वरमा आशा अनि भरोसा गरेर तपाईँले सेवा गर्नुहोस् न, परमेश्वरले जुटाउनुहुन्छ त। जुटाउँदैन? जुटाउँछ नि, हरेक कुरो परमेश्वरले दिनुहुन्छ नि सेवकहरूलाई, किन दिँदैन? तर परमेश्वरप्रति यिनीहरूको भरोसै छैन। आज मान्छेप्रति भरोसा छ, पैसाप्रति भरोसा छ यिनीहरूको। अनि यिनीहरूले कसको सेवा गरिरहेको छ? परमेश्वरको होइन, तर पैसा धन सम्पत्तिको सेवाकाई 80% मण्डलीका अगुवाहरूले गरिरहेको छ।
हजुर, हामीले सुन्दछौँ, एउटा फङ्सन राख्दछ, त्यो फङ्सनमा जति पनि भेटीसँग र जति पनि आज सपोर्टहरू आएको छ त्यो पैसाहरू खाइरहेको छ यिनीहरूले। हजुर, त्यति मात्र नपुगेर आज मण्डलीभित्रका दशवंशहरू यिनीहरूले गडबड गरिरहेको छ, मण्डलीभित्रको भेटीहरू गडबड गरिरहेको छ। त्यति मात्र नपुगेर आज यिनीहरूले ठुलो ठुलो संस्था सपोर्ट कहाँबाट आउँछ यत्रो यत्रो आँखा खोलेर हेरिरहेको हामी थाहा पाउँदछौँ। होसियार मण्डली, आज तपाईँ नि विश्वासी स्वर्गीय जनको निम्ति चुनिनु भएको, परमेश्वरको आराधना, उहाँको राज्य र धार्मिकताको खोजी गर्नको लागि तपाईँ चुनिनु भएको, तर तपाईँको अगुवाको त्यो व्यवहार, तपाईँको अगुवाको त्यो शिक्षा, तपाईँको अगुवाको त्यो जीवनशैलीले गर्दाखेरि तपाईँ कतै नर्कतिर त जानु हुँदैन। यो कुरोलाई हामीले विचार गर्नु चाहिँ हजुर एकदम जरुरी छ। नभए हामीले यत्रो साल ताली बजाएको, यत्रो साल स्तुति गान गरेको, यत्रो साल हामीले आराधना गरेको, यत्रो साल हामीले वचन सुनेको व्यर्थ नहोस् तपाईँको अगुवाले गर्दाखेरि। किनकि आज 80% अगुवाहरूले सबै भेडाहरूलाई बेचिसकेको छ, बेचेर खाँदैछ भेडाहरूलाई। कसरी खाँदैछ भन्नुहोस् त? तपाईँको हरेक एक्टिभिटीको भिडियो फोटो बनाउँदै आफ्नो संस्थातिर पुर्याइरहेको जानकारी तपाईँले थाहा पाउनु भएको छैन या छ मलाई थाहा छैन, तर मैले चाहिँ पाएको कारणले गर्दाखेरि तपाईँलाई यो सत्यता बताइरहेको छु। 80% मण्डलीका अगुवाहरूदेखि होसियार हुनुहोस्। हुन्छ, यहाँ सबैलाई जय मसीह। यो सन्देश असल लागे अवश्य भिडियोलाई सेयर गर्नुहोस्।